कवि विशाल राईको नास्तिक शिविर नामक कविता संग्रहको आज कालेबुङको रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमको साथ विमोचन गरिएको छ।
कवि विशाल राई कृत कविता संग्रह नास्तिक शिविरको आज यहाँको रामकृष्ण रङ्गमञ्चमा विविध कार्यक्रमको साथ विमोचन गरिएको छ। टिस्टा बजार निवासी कवि विशाल राईले यसभन्दा अघि पनि गत 2009मा जल्नदेऊ बाबरी हिमाललाई नामक कविता संग्रह प्रकाशित गरिसकेका छन् भने आज उनले दोस्रो कृतिको रूपमा कविता संग्रह नास्तिक शिविर प्रकाशनमा ल्याएको हो। नेपाली साहित्य अध्ययन समिति कालेबुङ सभापति ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न विमोचन कार्यक्रममा डाक्टर हर्कबहादुर छेत्री, सीके श्रेष्ठ, अमर लामा, सुकमान मोक्तान, तारा सुन्दास, अमिर सुन्दास, डाक्टर आरबी भुजेल, उदय कुमार कुमाई अनि गोविन्द छेत्री लगायत विभिन्न राजनेताहरू, साहित्यकार साथै समाजसेवीहरूको उपस्थिति रहेको थियो। दिनेश खड्काद्वारा सञ्चालित कार्यक्रममा स्वर्ग इन्द्रबहादुर राईको तस्बिरमा दीप प्रज्वलन गरी कार्यक्रम आरम्भ गरिएको थियो भने उपस्थित विशेष अतिथिहरूको बाहुलीबाट पुस्तक नास्तिक शिविर विमोचित गरिएको थियो।
आजका सभाध्यक्ष महोदयलाई नास्तिक शिविर कविता सङ्ग्रह।
श्री विशाल राई टिस्टेकृत उहाँको दोस्रो कृति नास्तिक शिविर कविता सङ्ग्रह आज लोकार्पित भयो भनी यहाँबाट म घोषणा गर्दछु।
कार्यक्रममा विशाल राईको छोटो परिचय कवि एवं कथाकार छुदेन काबिमोले प्रस्तुत गरेका थिए। यसरी नै टिस्टा हाई स्कुल शिक्षक राजन छेत्रीद्वारा गीत प्रस्तुत गरिएको थियो भने कालेबुङ नृत्य कला संस्थानका विद्यार्थीहरूले नृत्य पनि प्रस्तुत गरेकी थिइन्। उसरी नै विविध क्षेत्रबाट आएका कविहरूले आआफ्नो कविता वाचन पनि गरेका थिए।
मेला ग्राउन्डमा 50 करोडको स्टेडियम भिजिएन, कलङ आएन पानी। साला 10 मार्च यति काफरे थियो र त सुनिएन कतैबाट गोली ठोकिएको आवाज।
एकलव्य निपुण धनुधारी बनोस् र हानोस् एउटा विचारको काँड सत्ताको क्रूर मुखमा।
यता पुस्तक अनि समाजको वर्तमान स्थितिमाथि डाक्टर हर्कबहादुर छेत्रीले आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए। यस अतिरिक्त कार्यक्रममा साहित्य र राजनीतिको अन्तर सम्बन्ध विषय पत्रकार सञ्जीव जैन, मनोज बोगटी, कवि टीका भाइ अनि नेता अमर लामा अनि किशोर प्रधानलाई लिएर बहस कार्यक्रम पनि सम्पन्न भएको थियो, जसको सञ्चालन युवा सर्जक प्रदीप लोहागुन अनि डीके बाइबाले गरेका थिए। यता कविता सङ्ग्रह नास्तिक शिविरबारे कवि विशाल राईले विस्तृत जानकारी गराएका छन्।
विशेष गरेर आज मेरो दोस्रो कविता सङ्ग्रह नास्तिक शिविर जुन विमोचन भयो। यो नास्तिक शिविर भन्नाले, नास्तिक भन्नाले मान्छेले सोझै एथिस्ट अथवा ईश्वरको अस्तित्व नमान्ने बुझ्छ, तर सिम्बोलिक अर्थ पनि छ। हामी आज 21औँ शताब्दीमा बाँचिरहेका छौँ, शिक्षित युवाहरू छौँ अनि कमसेकम सत्तालाई, व्यवस्थालाई हामी प्रश्न गर्छौँ। अनि त्यो प्रश्न सोद्धाखेरि हामी असहमतिको र टापुमा उभिएका हुन्छौँ। त्यो प्रश्न गर्दाखेरि हामी त्यो भिड अथवा सत्तादेखि बाहिरिएका हुन्छौँ। अनि यस्तै यस्तै असहमति दर्शाउने, सत्ता समाजमा प्रश्न उठाउने, सत्ताको सवाल उठाउने र समाजमा भएका विविध समस्याहरू, विसङ्गतिलाई लिएर चुपचाप नसहने तर प्रश्न उठाउने जुन जमात छौँ उनीहरू चाहिँ नास्तिक भए। अनि अहिले अवस्था यस्तो खालको छ, सत्ता व्यवस्थालाई हामीले प्रश्न सोध्न सक्दैनौँ। प्रश्न सोध्यो भने हामी उनीहरूको सहमतिको झुन्डदेखि बाहिरिन्छौँ, हामी असहमतिको झुन्ड बन्छौँ अनि हामी नास्तिक बन्छौँ। अनि यही प्रश्न गर्ने, अनि यही विज्ञानलाई मान्ने, अनि यही समाजको सवाललाई उठान गर्ने जुन दल, व्यक्ति, संस्था छन् त्यसलाई आज नास्तिक करार गरिन्छ। अनि यो नास्तिक शिविरको सिग्निफिकेन्स भनेको, नास्तिक शिविरको सिम्बोलिक अर्थ भनेको चाहिँ सत्तालाई प्रश्न गर्नु, सत्तालाई सोध्नु, आम मान्छेको सवाल उठाउनु। अनि नास्तिक शिविरले यही कुराहरू, आम जनताको कुराहरूलाई प्रश्न लिएर अघि बढ्ने एउटा उद्घोषणा अथवा घोषणा गर्ने काम गरेको छ। यो नास्तिक शिविर कविता एकदमै आम मान्छेको, भुइँ मान्छेको चाहनासँग जोडिएको सवालहरू लिएर खडा छ। अनि नास्तिक शिविर मार्फत मैले चाहिँ कमसेकम गोर्खा जातिको आन्दोलन, हाम्रो समाजको चेतना, विवेकलाई पोषण गर्ने अनि निरन्तर रूपमा अघि बढ्नुपर्छ भन्ने एउटा अभियान लिएर मैले यसलाई प्रस्तुत गर्न सकेको छु।
वर्तमान समाज।